काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा एक विशेष वार्षिक उत्सव कार्यक्रमको आयोजना गर्दैछ। वर्ष 2024 को मे 3 मा संयुक्त राष्ट्र महासङ्घले प्रेस स्वतन्त्रताका लागि अन्तर्राष्ट्रिय दिवसको घोषणा गरेको 31 वर्ष पुरा हुँदैछ। हरेक मे 3 तारिकमा मनाइने यस वर्षको दिवसको नारा "A Press for the Planet: Journalism in the Face of the Environment Crisis" तय भएको छ। पृथ्वीका लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता भन्ने अर्थ लाग्दछ। यस वर्ष प्रेस स्वतन्त्रता दिवस पूर्णतः जलवायु र वातावरणीय परिवर्तनका लागि केन्द्रित छ। विश्व प्रेस स्वतन्त्रता दिवस मूल्याङ्कन गर्न र सञ्चार माध्यमलाई आफ्नो स्वतन्त्रतामाथिको आक्रमणबाट जोगाउन र आफ्नो पत्रकारिताको अभ्यासमा ज्यान गुमाएका पत्रकारहरूलाई श्रद्धाञ्जली दिन मनाइने हो। सन् 1991मा युनेस्को साधारण सम्मेलनको 26औं सत्रमा अनुमोदन गरिएको सिफारिसपछि सन् 1993मा संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व प्रेस स्वतन्त्रता दिवसको घोषणा गरेको थियो। सन् 1991मा ऐतिहासिक विन्डहोक घोषणा गर्ने अफ्रिकी पत्रकारहरूको आह्वानको प्रतिध्वनि स्वरूप मनाइने दिवस पनि हो। सर्वोच्च अदालतले सिधाकुरा.कमले प्रकाशन गरेको अडियो प्रकरणबारे राजकुमार तिम्सिनालाई बयानका लागि बोलाउने आदेश गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र महेश पौडेलको संयुक्त इजलासले बिहिबार सिधाकुरा.कमका प्रकाशक युवराज कँडेलको बयान लिएपछि स्टिङ अपरेसन भनिएका तिम्सिनालाई बयानका लागि बोलाउने आदेश गरेको हो। तिम्सिना अख्तियार दुरुपयोग अनुसन्धान आयोगका लागि स्टिङ अपरेसन गर्ने र सरकारी साँची बस्ने लगायतका काममा विगतमा संलग्न भएका व्यक्ति हुन्। प्रकाशक कँडेलले बयानका क्रममा अडियोको स्रोत तिम्सिना भएको भनेपछि उक्त आदेश भएको हो। सिधा कुराका सम्पादक नवीन ढुङ्गाना र प्रकाशक कँडेललाई बिहिबार अदालतको अपहेलना मुद्दा बयानका लागि बोलाइएको थियो। बिहिबार कँडेलको मात्रै बयान सकिएको छ। ढुङ्गानालाई शुक्रबारका लागि बोलाइएको छ। समाचार लेखेकै भरमा कँडेल र ढुङ्गानालाई अदालत पुर्याइएको छ।
ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला। अब कोइला सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
हजुर सर।
लगभग फैसला हेर्दै जानुहोस्। 8 गते अब अख्तियारको मुद्दा हार्छ।
पूर्व प्रधान न्यायाधीशहरू, बहालवाला सर्वोच्च अदालतका न्यायाधीश, वरिष्ठ अधिवक्ता र नेपालका ठूला मिडिया सञ्चालकहरू नै सो डिलमा सहभागी भएको सिधा कुरालाई प्राप्त अडियोमा सुनिन्छ। अख्तियारको स्टिङ अपरेसन टोलीका एक सदस्यलाई सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको मुद्दामा बयान फेर्न दबाब दिन बोलाइएको हाई प्रोफाइल बैठककै ती सदस्यले स्टिङ अपरेसन गरिदिएका छन्। सिधा कुरालाई प्राप्त प्रमाण अनुसार गोप्य बैठकको अडियोमा संवैधानिक इजलासको मुद्दाका सरकारी साक्षी समेत रहेका ती सदस्यलाई अख्तियारका विरुद्ध बयान दिन दबाब र प्रलोभनमा पार्ने प्रयास गरिएको छ।
सर्वोच्च अदालतले सिधाकुरा.कमले प्रकाशन गरेको अडियो प्रकरणबारे राजकुमार तिम्सिनालाई बयानका लागि बोलाउने आदेश गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र महेश पौडेलको संयुक्त इजलासले बिहिबार सिधाकुरा.कमका प्रकाशक युवराज कँडेलको बयान लिएपछि स्टिङ अपरेसन भनिएका तिम्सिनालाई बयानका लागि बोलाउने आदेश गरेको हो। तिम्सिना अख्तियार दुरुपयोग अनुसन्धान आयोगका लागि स्टिङ अपरेसन गर्ने र सरकारी साँची बस्ने लगायतका काममा विगतमा संलग्न भएका व्यक्ति हुन्। प्रकाशक कँडेलले बयानका क्रममा अडियोको स्रोत तिम्सिना भएको भनेपछि उक्त आदेश भएको हो। सिधा कुराका सम्पादक नवीन ढुङ्गाना र प्रकाशक कँडेललाई बिहिबार अदालतको अपहेलना मुद्दा बयानका लागि बोलाइएको थियो। बिहिबार कँडेलको मात्रै बयान सकिएको छ। ढुङ्गानालाई शुक्रबारका लागि बोलाइएको छ। समाचार लेखेकै भरमा कँडेल र ढुङ्गानालाई अदालत पुर्याइएको छ। स्वतन्त्र पत्रकारिता सम्बन्धीको यो ठाडो हस्तक्षेप हो। ठुला मिडियाहरूले साना मिडियाहरूलाई चपाउने र न्यायपालिकामा समेत राजनीतिक नियुक्ति भएका न्यायाधीशहरूले यसरी स्वतन्त्र पत्रकारितामाथि हस्तक्षेप हुनुले स्वतन्त्रता पत्रकारिता नै धरापमा परेको छ। ठुला मिडियाहरू माफिया भएको र माफियाहरूको चङ्गुलमा न्यायालय समेत फसेको र न्यायालय यसरी दिन दहाडै चिल्ले चल्लामाथि आक्रमण गरे जस्तै स्वतन्त्र मिडियामाथि आक्रमण गरिनु निन्दनीय र भर्त्सनीय छ। सरकारले समस्याग्रस्त सहकारी समस्या समाधान गर्न व्यवस्थापन समिति गठन गरेको छ। समितिको अध्यक्षमा उच्च अदालतका पूर्व न्यायाधीश रमण कुमार गौतमलाई नियुक्त गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताइन्। यस्तै बैठकले देशभर लागेको डढेलो नियन्त्रणका लागि सबै शक्ति परिचालन गर्ने र शुक्रबार गृह मन्त्रालयमा बैठक बसेर आवश्यक राहत सहयोगको बारेमा निर्णय गर्ने उनले बताइन्। यस्तै सरकारले वैशाख 28 गते बजेट अधिवेशन बोलाउने निर्णय समेत गरेको छ। बैठकले वैशाख 23 गतेबाट हुने जापानका परराष्ट्र मन्त्री योको कामिकावाको नेपाल भ्रमणका बारेमा द्विपक्षीय वार्ता गर्न परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा वार्ता समिति गठन गर्ने निर्णय गरेको समेत प्रवक्ता शर्माले बताइन्। केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई संसद प्रदेशसभाको विशेष अधिकार हननमा कारवाही हुन सक्ने चेतावनी दिएका छन्। प्रदेशसभाबाट पारित भएको संकल्प प्रस्ताव असंवैधानिक भन्दै मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खापुङलाई पत्र लेखेपछि सत्तारूढ एमाले र माओवादी आक्रोशित बनेका हुन्। प्रदेशसभा सचिवालयमा बिहिबार दुवै दलले संयुक्त पत्रकार सम्मेलनको समेत आयोजना गर्दै मुख्यमन्त्रीले प्रदेश प्रमुखलाई पत्र लेखेकोमा आपत्ति जनाएका छन्। सार्वभौम संसदले दिएको निर्देशनलाई असंवैधानिक करार गरेर पत्र लेख्नु संसदको विशेष अधिकार हनन हो। एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले भने मुख्यमन्त्रीलाई विशेष अधिकार हनन अन्तर्गत कारवाही हुन सक्छ। उनका अनुसार सदनले गरेको निर्णय चित्त नबुझेमा न्यायिक निरूपणमा जाने बाटो खुल्ला हुन्छ। संसदको निर्णय चित्त नबुझ्दा सर्वोच्च अदालत जान सकिन्छ, भण्डारी भन्छन्। तर प्रदेश प्रमुखलाई सरकारले पत्र लेख्नु र संसदको निर्णय मान्दिन भन्दै हिँड्नु कानुन विपरीत हो। मुख्यमन्त्री कार्कीले संसदको अपहेलना गरेको उनको जिकिर छ। अब सदन खुलेपछि संसद नै न्यायालय बनेर विशेष अधिकार हननमा मुख्यमन्त्रीलाई कारवाही गर्न सक्ने उनले बताए। प्रदेशसभाबाट पारित भएको संकल्प प्रस्तावका विरुद्धमा राय दिनु र विरोधमा बोल्नु संविधानको धारा 187 को उपधारा 2 विपरीत हुने भण्डारीको भनाइ छ। मुख्यमन्त्री कार्की विरुद्ध दर्ता भएको संकल्प प्रस्ताव प्रदेशको विशेष अधिवेशनबाट वैशाख 7 गते पारित भएको थियो। कार्कीले वैशाख 25 गतेसम्म राजीनामा दिनुपर्ने या विश्वासको मत लिनुपर्ने बेहोरा सहितको संकल्प प्रस्ताव पास भएको हो। एमाले तथा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता गरे पनि मुख्यमन्त्री कार्कीले राजीनामा पनि नदिने र विश्वासको मत समेत नलिने अडान राखेपछि उनी विरुद्ध दुवै दलले संकल्प प्रस्ताव दर्ता गराएका थिए। राजीनामा नदिए वा विश्वासको मत परीक्षण नभए वैकल्पिक सरकार गठनका लागि प्रदेश प्रमुखले प्रक्रिया अगाडि बढाउनु पर्ने सन्देश पनि संकल्प प्रस्ताव मार्फत दिएको थियो। नेपाली काङ्ग्रेसका विद्रोही 8 सहित एमालेका प्रदेशसभा सदस्यको समर्थनमा संविधानको धारा 168 को उपधारा 5 बमोजिम कार्की गत असोज 27 गते मुख्यमन्त्री नियुक्ति भएका थिए। उनलाई राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएका थिए। सत्ता गठबन्धन फेरबदलसँगै उनलाई दिएको समर्थन एमाले र माओवादीका प्रदेशसभा सदस्यले फिर्ता लिइसकेका छन्। तर कार्की भने आफूलाई दिएको समर्थन फिर्ता भए पनि विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडानमा छन्। प्रदेशसभाले संकल्प प्रस्ताव कार्यान्वयनका लागि पत्र पठाएपछि मुख्यमन्त्रीले मुख्य न्यायाधिवक्तासँग राय मागेका थिए। मुख्य न्यायाधिवक्ताले संकल्प प्रस्ताव नै संविधान विपरीत रहेकाले विश्वासको मत लिन नपर्ने राय दिएपछि यो विषय पेचिलो बन्दै गएको छ। मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख खापुङलाई पत्र पठाएर नयाँ सरकार गठन प्रक्रिया अगाडि बढाउनु पर्ने संविधान विपरीत हुने जिकिर गरेका छन्। उनले नयाँ सरकार गठन प्रक्रिया अगाडि नबढाउन प्रदेश प्रमुखलाई आग्रह गरेर पत्र पठाएका हुन्। संकल्प प्रस्ताव विरुद्ध राय दिनु वा बोल्दै हिँड्नु प्रदेशसभाको विशेष अधिकारको हनन हुने एमाले प्रमुख सचेतक भण्डारीको भनाइ छ। चित्त नबुझ्दा सर्वोच्च जाने बाटो खुल्ला हुँदाहुँदै संकल्प प्रस्तावको विरोध गर्ने र विपक्षमा राय लेख्ने गर्दा संविधानको बरखिलाफ मात्रै नभई प्रदेशसभाको विशेष अधिकारको गम्भीर उल्लङ्घन भएको छ। उनले भने, प्रदेशसभाको आगामी बैठकले आफ्नो विशेष अधिकार हननमा कारवाही गर्न सक्छ। मुख्यमन्त्रीले संविधानको धारा 187 को उपधारा 7 र 8 बमोजिमको कारवाहीको प्रक्रियालाई अगाडि बढाउनै पर्ने अवस्थामा पुर्याएको पनि उनको जिकिर छ। अब बस्ने प्रदेशसभा बैठक न्यायालयमा परिणत हुने बाटो खुलेको छ। भण्डारी भन्छन्, संविधानको बरखिलाफ र प्रदेशसभाको विशेष अधिकारको उल्लङ्घनमा मुख्यमन्त्रीलाई कारवाही हुन सक्छ। माओवादी केन्द्रका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री गणेश उप्रेतीले मुख्यमन्त्री कार्कीले वैशाख 25 गतेसम्म राजीनामा दिनुपर्ने या विश्वासको मत लिनुपर्ने बताए। मुख्यमन्त्रीले राजीनामा दिए ठिकै छ, नदिए संसदबाट विश्वासको मत परीक्षण हुनुपर्छ, उप्रेतीले भने। विश्वासको मत प्राप्त गरेमा उनलाई मुख्यमन्त्री मान्न हामी तयार छौँ। दुवै नगरेमा प्रदेश प्रमुखले बर्खास्त गरेर नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउनुपर्छ।
सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि आफूसँग प्रदेशसभामा बहुमत रहेको देखाउन मुख्यमन्त्रीले विश्वासको मत लिनै पर्ने उनले बताए। राजीनामा नदिने र विश्वासको मत पनि नलिने अडान राख्नु गलत हो, उप्रेती भन्छन्। अर्कोतर्फ संकल्प प्रस्ताव असंवैधानिक भन्दै प्रदेश प्रमुखलाई पत्र लेख्नु संविधान विपरीत हो। संविधान मिचेर अघि बढ्ने छुट कसैलाई पनि नभएको उनले बताए। संविधानको धारा 187 मा प्रदेशसभाको विशेष अधिकार सम्बन्धी व्यवस्था छ। उक्त धाराको उपधारा 2 मा संविधानको अधीनमा रही आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार प्रदेशसभालाई हुने उल्लेख छ। उक्त उपधाराले प्रदेशसभाको काम कारबाही नियमित छ वा छैन भनेर निर्णय गर्ने अधिकार प्रदेशसभालाई मात्रै हुने र यसबारेमा कुनै अदालतमा समेत प्रश्न उठाउन नपाइने स्पष्ट व्यवस्था गरेको छ। धारा 187 को उपधारा 7 ले विशेष अधिकार हननलाई प्रदेशसभाको अपहेलना मानेको छ। सोही धाराको उपधारा 8 ले अपहेलनामा सचेत गराउने, नसिहत दिने वा 3 महिनामा नबढ्ने गरी कैद वा 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था समेत गरेको छ। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 53 जिल्लाका 436 स्थानमा हिजो एकै दिनमा वन डढेलो लागेको छ। प्राधिकरणका डढेलोविद सुन्दर शर्माले लामो समयसम्म पानी नपर्ने र हावा चलेका कारण डढेलो फैलिरहेको बताए। हिजो पनि देशभर डढेलोको अवस्था विकराल बन्यो। नेपालको भौगोलिक विकटताका कारण नियन्त्रणमा थप समस्या उत्पन्न भइरहेको छ, उनले भने। पानी परेको छैन तर हावाहुरीका कारण डढेलो फैलिरहेको छ। उनका अनुसार कैलाली, डोटी, सल्यान, दैलेख, पाल्पा लगायतका जिल्ला डढेलोका कारण बढी प्रभावित भइसकेका छन्। उनका अनुसार नेपालमा साधारणतया वर्षमा 2500 को हाराहारीमा डढेलोको घटनाहरू हुने गर्थे। 80% वन डढेलोका घटनाहरू फागुनको मध्यदेखि जेठको मध्यसम्म 4 महिनामा हुने गर्थे, तर चैत र वैशाखमा मात्रै 60% डढेलोको घटनाहरू हुने गर्छन्। यसकारण अहिले हामी उच्च जोखिमको समयमा छौँ, शर्माले भने। मध्य फागुनदेखि जेठको मध्यसम्म डढेलोको घटनाहरू हुने भएकाले यो समयमा सतर्क भएर बस्नुपर्ने अवस्था भएको उनले बताए। प्राधिकरणका अनुसार बुधबार 39 जिल्लाका 165 स्थानमा वन डढेलो लागिसकेको थियो। पालिका 6 बिनाटोलमा बिहिबार दिउँसो भएको आगलागीमा 5 घर जलेर नष्ट भएका छन्। बिहिबार दिउँसो 1:30 बजे स्थानीय मोहीचन्द मुखियाको फुस र खपडाको छाना भएको कच्ची घरबाट आगो सल्किएर रामानन्द मुखिया, शिवजी बैन, राजनारायण मुखिया र हृदयनारायण मुखियाको घर गोठ जलेर नष्ट भएको हो। घर गोठ जलेर अन्नपात, लत्ता कपडा, गर गहना नगद सहित 7,50,500 रुपियाँको क्षति भएको सशस्त्र प्रहरी रौतहटका प्रमुख एसपी विक्रम हुमागाईले काव्यघरलाई जानकारी दिए। आगलागीको खबर पाउन साथ सुरक्षा बेस क्याम्प भलोइयाबाट सही भैरो बहादुर राईको कमान्डमा गएको 7 जना प्रहरी चौकी मधुपुरबाट असही शेख हुल सुलहाताको कमान्डमा गएको 7 जना गौर नगरपालिकाको दमकल र स्थानीयहरूको सहयोगमा आगलागी नियन्त्रणमा लिएको थियो। अवस्थित विष्णु गाउँपालिका 1 बरा उद्योगमा आगलागी हुँदा गाउँ नै सखा भएको छ। करिब 70 घर जलेर खरानी भएको छ। स्थानीय शत्रुघ्न राउतको घरबाट सुरु भएको आगलागीमा परेर गाउँ नै सखा भएको हो। गाउँभन्दा केही पर रहेको प्रभु राउत र हरि राउतको घर बाहेक गाउँ पुरै सखा भएको स्थानीय अजित कुमार सिंहले जानकारी दिएका छन्। शत्रुघ्नको काठको दुई तले घरबाट सुरु भएको आगलागीले पुरै गाउँ नै सखा बनाइदियो, सिंहले बताए। स्थानीय सिंहका अनुसार शत्रुघ्न राउतको घरबाट आगलागी सुरु भएको थियो। आगलागी भएको केही मिनेटमै घरमा रहेको ग्यास सिलिन्डर पड्कँदा आगो गाउँभर छरिएको थियो। आगलागीको क्रममा गाउँको 7वटा सिलिन्डर पड्किएको थियो। चर्को गर्मी र तेज गतिमा बहेको हावाका कारण आगो चाँडै नै गाउँभर फैलिएको थियो। आगलागीमा परेर कति घर जले, कति क्षति भयो त्यसको विवरण भने अझै आउन सकिरहेको छैन। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले बताएअनुसार आगो नियन्त्रणमा रहेको र तथ्याङ्क सङ्कलनको काम भइरहेको काव्यघरलाई बताए। स्थानीयवासी, प्रहरी र हरिवन नगरपालिका र महोत्तरीको रामगोपालपुरबाट आएको वरुण यन्त्रले आगोलाई नियन्त्रणमा लिएको थियो।
केही दिन अगाडि धनकौल गाउँपालिका, चक्रघट्टा गाउँपालिका, बसबरैया गाउँपालिका र हरिपूर्वा नगरपालिकामा समेत आगोलागी हुँदा घरहरू जलेर नष्ट भएको थियो। पछिल्लो समय सिन्धुपाल्चोकको विभिन्न सामुदायिक वनमा डढेलोले सखाप पार्दै आएको छ। डिभिजन वन कार्यालय सिन्धुपाल्चोकका अनुसार पछिल्लो 3 महिनामा 250 हेक्टर वन क्षेत्र डढेलोले नष्ट बनाएको छ। तीव्र रूपमा वन डढेलो फैलिन थालेपछि स्थानीय सरकारले केही नियन्त्रणका उपायहरू अपनाउन थालेका छन्। हेलम्बु गाउँपालिकाले एक सूचना जारी गर्दै वन डढेलोमा संलग्न व्यक्तिको बारे सप्रमाण जानकारी गाउँपालिकामा गराएमा सूचनादाताको नाम गोप्य राखी 50,000 पुरस्कार प्रदान गरिने जनाएको छ। आम नागरिकलाई असर गर्ने र कानुनले समेत वर्जित गरेको विषयमा दिन प्रतिदिन आगलागीको घटना घटेकाले यसलाई नियन्त्रणमा लिन पुरस्कारको व्यवस्था गरिएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले बताए। दैनिक आगलागी र वन डढेलोको घटनाहरू बढिरहेको कारणले यसलाई न्यूनीकरण गर्न डढेलो लगाउनेको सूचना दिनेलाई पुरस्कारको घोषणा गरिएको शेर्पाले भने। गैरकानुनी काम गर्नेलाई कारवाही गर्ने र त्यस्ता कार्यको न्यूनीकरण गर्ने प्रयत्न गर्ने हाम्रो प्रयास हो। गाउँपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत धनध्वज लामाद्वारा जारी सूचनामा हेलम्बुवासी लगायत सम्बद्ध सबैमा वन क्षेत्रमा डढेलो लगाउने जस्ता कुनै पनि कार्य नगर्न समेत सचेत गराइएको छ। अन्यथा वन ऐन 2076 को दफा 50 को उपदफा 4 लगायतका प्रचलित नियमअनुसार कानुनी कारवाही गरिने सूचनामा उल्लेख छ। डिभिजन वन कार्यालयका वन अधिकृत रमेश दुलालका अनुसार गर्मी मौसमसँगै डढेलो लाग्ने क्रम जारी रहेकाले यकिन तथ्याङ्क प्राप्त नभइसके पनि सिन्धुपाल्चोकमा 250 हेक्टरभन्दा बढी वन क्षेत्र डढेलोले नष्ट बनाएको छ। यसबाट महत्त्वपूर्ण जडीबुटी, वन्यजन्तु र करोडौंका रुख बिरुवा नोक्सान भएको उनले बताए। वन डढेलो नियन्त्रणको लागि प्रहरीले पनि प्रयास गरिरहेको छ। केही समय अघि वनमा डढेलो लगाउँदै गरेको अवस्थामा बलेफी गाउँपालिका 7 का 35 वर्षीय मिलन लामालाई जलबिरे प्रहरीले पक्राउ गरेको थियो। सेलताप सामुदायिक वनमा आगो लगाउँदै गरेको अवस्थामा प्रहरीले लामालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी नायब उपरीक्षक निरञ्जन भट्टराईले जानकारी दिए। कसुर साबित भएमा क्षति भएको बिगो असुल गरी 3 वर्ष कैद र 60,000 जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था वन ऐन 2076 रहेको उनले बताए। पछिल्लो समय जिल्लाको चौतारा, सागाचोक गढी नगरपालिका, बलेफी, सुनकोशी र हेलम्बु गाउँपालिकामा आगोलागी र वन डढेलोको घटनामा वृद्धि भइरहेको प्रहरीको तथ्याङ्क छ। अहिले दैनिक 4-5 वटा घटना वन डढेलोको घटना दर्ता भइरहेका छन्, भट्टराईले भने। डढेलोको कारण निस्किएको धुवाँले स्वास्थ्यमा समेत असर पार्छ र जङ्गललाई समेत कुरूप बनाउँछ। त्यसकारण यसको रोकथामका लागि हेलम्बु गाउँपालिकाले जस्तै सबै स्थानीय सरकारले केही न केही प्रयास गर्नुपर्ने हुन्छ।